गरी अधिवक्ता आदरणीय व्यक्तित्व रामेश्वर भण्डारीजी हुनुहुन्छ। उहाँसँग जोडेर अहिले देशमा भइरहेको पछिल्लो घटनाक्रमहरू, बाढी पहिरो, बलात्कारदेखि लिएर अहिले देश कसरी चलिरहेको छ सम्म हामी आज कुरा गर्नेछौँ। वकिलज्यू, यहाँलाई नमस्कार छ।
नमस्ते।
यहाँ त तादी मिडियाका सञ्चालक पनि हुनुहुन्छ। तादीमा आज ठुलो चाहिँ मात्रामा पानी परेर चाहिँ जताततै पहिरो गएछ। यो पहिरो जानुको कारण के हो? पहिरो किन गयो? यति बेला त रासोपाको सरकार छ, यो सरकार भएको कारणले पहिरो गयो भने जस्तो पनि कुरा गर्छन् मान्छेहरू। पहिरो भने त प्राकृतिक कुरा हो नि, होइन र? कसरी लिनुहुन्छ यसलाई?
त्यही त, यो अब विशेष गरी अहिले यो सरकारलाई दोष दिनुभन्दा पनि हामीले के सोच्नुपर्छ भने हाम्रो सडक बनाउने र हामीले चाहिँ विकास गर्दाखेरि दिगो रूपमा चाहिँ विकासका योजनाहरू हामीले ल्याउन नसकेको कुरो सत्य हो। अहिले मात्रै होइन, पहिरो जाने पटक पटक पहिरो गइरहेको ठाउँहरू हो नुवाकोट। त्यसै गरी आज तादी गाउँपालिकाको आज मात्रै गएको होइन, केही दिन अगाडि बाहुन बेसीमा त्यति ठुलो पहिरो गयो, झन्डै 5 दिन लगाएर त्यसलाई पन्छायो। त्यसपछि त्यसकै रूपमा फेरि त्योभन्दा पनि ठुलो पहिरो आज तादीको 4 9 विषय 12 विषयमा फेरि गयो र बिहानभरि बाटो अवरुद्ध थियो। अहिले यतिखेर पन्छाइरहेका छन् भने नुवाकोटको तादी गाउँपालिका मात्रै नभएर नुवाकोटको पञ्चकन्या, त्यसै गरी दुप्चेश्वर, त्यसै गरी चाहिँ तपाईँको शिवपुरी, त्यसै गरी लिखुको पुल देखिहाल्नुभयो। नुवाकोट यतिखेर भद्र पुलै छ। त्यति मात्रै नभएर हरेक ठाउँ नुवाकोटका जिल्लाभरि नै अहिले के देखा पऱ्यो भने एक झर पानी पर्ने बित्तिकै नुवाकोट डामाडोल हुने स्थिति भयो। कारण के हो त भन्दाखेरि सरकारले दोष दिनुभन्दा पनि हामीले बनाएका संरचनाहरू, हामीले बनाएका चाहिँ विकास निर्माणका कामहरू नै के छ त डिपिआर नहेरिकन हचुवा भएर बनाएको रहेछ। र पछि चरणमा पैसा हाल्ने कम्पिटिसन गर्ने, तर दिगोपनको चाहिँ विकासलाई हेर्दै नहेर्ने त्यहाँको पालिका प्रमुख, त्यसै गरी उपप्रमुखहरू, वडा अध्यक्षहरू, इन्जिनियरहरू, त्यसै गरी प्रदेश सरकार, सङ्घीय सरकारका इन्जिनियरहरू, त्यसै गरी त्रिशुलीमा अफिस खोलेर बसिरहेका जे सडक विभागहरू छन् नि, यिनले किन भन्दा हिजो बर्खा मासमा यो सडकहरू यसरी जान सक्छ है भन्ने कुरो पनि भन्न नसक्ने भनेपछि कति चाहिँ फितलो चाहिँ अनुगमन रहेछ त, कति फितलो चाहिँ विकासको निर्माण काम गर्ने रहेछ त भन्ने कुरा अब तपाईँ हामीले बुझ्नुपर्छ।
हजुर,
र अभियानकै रूपमा हामीले विकास गर्ने भए दिगोपनको विकास गर, होइन भने तिम्रो विकास चाहिँदैन, जनता मार्न पाइँदैन र देशलाई नै असर पर्ने गरी वा एउटा जिल्लालाई असर पर्ने गरी जुन संरचनाहरू अहिले भत्किरहेका छन्, लडिरहेका छ, त्यस्ता कुराहरूलाई रोक्नलाई अब तपाईँ हामीले एकदम आह्वान गर्नुपर्छ, जनस्तरबाट आह्वान गर्नुपर्छ। जनता त बाँच्न पाउनु पऱ्यो नि त, विकासको नाममा मरेर भएन भन्ने कुरो हो।
हिउँदभरि बाटो खन्ने, सबैलाई घर घरमा बाटो चाहिएको छ, स्थानीय सरकारलाई पहल गर्ने, पैसा हाल्न लाउने, बाटो यहाँबाट खनिदिनु पर्यो भन्ने। अनि जब बर्खा हुन्छ पहिरो जान्छ, तल बस्ने मान्छेहरू लौन भगवान् पहिरो नआइदेऊ भनेर चाहिँ याचना गरेर हुन्छ त? त्यसको चाहिँ सम्भावित अध्ययनहरू गर्न नसकेको हो। जिल्लाका भूक्षयका हेर्ने विभागहरू छन्, स्थानीय सरकारले पनि त्यो कुरा ध्यान दिनुपर्ने हो नि। यो के ध्यान नपुगेको हो?
एकदम यो किन भन्दा अहिले यति प्रतिस्पर्धा भइरहेछ कि अरूमा काहीँ नभएर डोजर चलाउनेमा पैसा लगाएर खर्च गरेको छ। स्वास्थ्य, शिक्षा, रोजगार जस्ता कुराहरूमा पैसै छैन। अहिले स्थानीय सरकारदेखि प्रदेश सरकार, केन्द्रीय सरकारसम्म हाम्रै नुवाकोटको कुरा गर्दाखेरि अर्बौँ रुपियाँ चाहिँ लगानी गरेर ढिकुरेदेखि चाहिँ सम्झाटार हुँदै गोलु भन्ज्याङ रोड खोलिएको छ। त्यो जुन 2 लाइन सडक भएको ठाउँमा 3 लाइन 4 लाइनका सडक बनाएको छ। त्यसले फेरि पुरै जमिनलाई के त ठुला ठुला चाहिँ डोजर प्रयोग गरेर पुरै चाहिँ तास दिएको छ। तासेपछि त खस्छ त, त्यो कुरो त त्यहाँको इन्जिनियरलाई थाहा छ, विकास निर्माण काम गर्ने ठेकेदारलाई पनि थाहा छ। त्यो किन गरेको हो भनेर हामीले सोध्यो भने उल्टो हामीलाई जफार्छन् के। त्यो मात्रै नभएर फेरि आफूले अघि भने जस्तै प्रत्येक घर घरमा त बाटो लाने हो नि त, प्रत्येक घर घरमा बाटो लानु त कम्तीमा पक्की बाटो बनाइसकेपछि त्यसबाट लाने हो नि त। यहाँ त मुख्य बाटोलाई नै असर पर्ने गरेर शाखा बाटोहरू खोलिदिएको छ र प्रत्येक खोल्चाहरूमा कलभर्टहरू हाल्न पर्ने, खोल्चो पास गर्ने ठाउँमा खोल्चो रोकिदिएको छ, त्यहाँ लगेर त खोल्चालाई पुरिएर चाहिँ बाटो खनिएको छ। अनि वास्तवमा त्यो बर्खामा बगेर आएको पानीले त्यो खोल्चोलाई लडाउँदाखेरि के भयो त, ठुलो रूपमा विनाश हुन पुग्यो। यो सरासर गलत चाहिँ पालिकाहरूकै हो र पालिकामा हेर्ने इन्जिनियरहरूको हो र विकास निर्माणको लागि काम गर्ने ठेकेदारहरूकै हो र त्यसलाई मात्र दोष दिने कुरो भएन। हाम्रो यो सम्पूर्ण हेर्ने अधिकार त कसको छ भन्दा सडक विभागको छ।
हजुर,
सडक विभाग कति सडक बन्यो या बनेन त्यो कुरा त सडक विभागले हेर्नु त ऊ कानमा तेल हालेर बसिरहेको छ। आज यत्रो चाहिँ तपाईँको चाहिँ हल्ला हुँदैरहेको छ, मान्छे कयौँ ठाउँमा मरिरहेका छन्, कयौँ ठाउँमा रोइरहेका छन् होइन। कतिको त भैँसीका चाहिँ किलाका नै बाँडा बगाला देखिरहेको छ पञ्चकन्यामा। कति मान्छेहरू दिउँसो भएको कारणले गर्दा वा साँझ बिहानको कारणले हाहु गुहारले बचिरहेका छन्। अब बालबालिका हिँड्ने ठाउँमा चाहिँ तपाईँ खोल्चाले लगेर मान्छे मरिरहेका छन् भने यस्ता कुराहरूमा पनि ध्यान नदिने र जहाँ पुल चाहियो त्यहाँ पुल नहाल्ने, जहाँ आवश्यकता छ त्यहाँ कामै नगर्ने। ल त्यहाँ अहिले हामीले हेर्दैन नुवाकोटमा अस्ति फेरि दुईजना मान्छे चाहिँ खोलाले बोकाएर मार्यो होइन। त्यसरी कि त उनीहरू चाहिँ त्यहाँबाट खोल्चा खाल्चामा मान्छे तर्ने ठाउँमा त कम्तीमा झोलिने पुल हाल न, मोटरले पुल लगेर हालेको छ, मोटरले पुलमा के गर्छ भने मोटर पुल चाहिँ जहाँ बाटो चाहिँ एक झर पानी पऱ्यो चाहिँ गाडी नै उठ्दैन, त्यस्तो ठाउँमा लगेर चाहिँ पुल हालिराखेको छ क्या। र ढिकुरे जस्तो ठाउँमा चाहिँ फेरि के छ त पुल हालेर तर पुरै भँगै भन्छ भनेपछि यो कति चाहिँ अनुगमन नभएको कति फितलो रहेछ त हाम्रो नुवाकोट जिल्ला र त्यहाँ गरेको विकास र त्यहाँका नेताहरू फेरि म विकास गरेँ भनेर ठुला कुरा गरेर हिँडिरहेको लाज हुँदैन। अहिले जनता एक चाहिँ बिरामी भयो भने उसलाई हेलिकप्टर बोलाउनु पर्छ, एम्बुलेन्स पनि जान सक्ने अवस्था छैन। त्यस कारणले हामी अभिभावकलाई पनि त्यहाँ भन्न चाहन्छु, विद्यार्थीहरूलाई पनि सुरक्षित रूपमा स्कुल पठाउनु पऱ्यो, उनीहरूलाई ल्याउनु पऱ्यो। कैयौँ ठाउँमा चाहिँ विद्यार्थीहरू आज हताहत भइरहेका छन्। त्यसै सरकार, स्थानीय सरकारलाई नै हामीले के भन्नुपर्छ भने तिमीहरू विकास गर्ने भने अब दिगोपनको विकास गर है, डिपिआर गर, विकास गर, त्यसलाई राम्रो गर, तर यस्ता यो विकासले विनाश गर्ने काम चाहिँ नगर भनेर हामीले भन्न सक्नुपर्छ।
अस्ति जस्तो हाम्रो मान्यज्यू तपाईँ 1 नम्बर क्षेत्र तादी गाउँपालिकामा जन्मिनुभएको व्यक्ति, यहाँले तादी मिडिया पनि चलिरहनु भएको छ, त्यहाँका क्षेत्रहरूको बारेमा, त्यहाँ भएका विकासका गतिविधिहरूमा भएका त्रुटिहरूको बारेमा आवाज उठाइरहनु भएको छ। अस्ति भर्खर धेरै समयपछि मान्यज्यू हाम्रो गाउँ फर्किनु भएछ। उहाँले चाहिँ जिल्लाका तह तब्काका मान्छेहरूलाई बोलाएर निर्देशन दिनुभएछ, बाटो अनुगमन गर्नुभयो। अब उहाँले चाहिँ, अब उहाँ नयाँ पनि हुन्छ, अहिले नयाँ सरकारमा हुन्छ, उहाँले यो कार्य सम्पादन गर्नको लागि काम गरिरहनु भयो होला। तपाईँ अहिलेको नयाँ सांसद हाम्रा चाहिँ विक्रम तिमिल्सिनाले चाहिँ नुवाकोटको दिगो विकासको लागि चाहिँ उहाँलाई दिनुपर्ने सन्देश के छ?
अब मैले भनिहालेँ, उहाँ अहिले यतिखेर सूचना तथा सञ्चार मन्त्री हुनुहुन्छ। उहाँको दायित्व के हो भन्दा उहाँलाई चाहिँ अब आफ्नो विभागीय कुराले हेर्न त उहाँलाई सूचना र सञ्चार सम्बन्धी मात्रै हेर्ने हो। अहिले नुवाकोटको कतिपय ठाउँमा चाहिँ तपाईँको डाटा पनि चलिरहेको छैन, त्यो नेट चलेको उहाँले चाहिँ टावर सावर हाल्ने कुरा त गरिरहनु भएको छ, त्यसमा उहाँलाई ठिकै छ। तर मैले भन्न खोजेको कुरो के हो भने उहाँले अब विकासका नाममा नुवाकोटमा हुने कुराहरूलाई चाहिँ राम्रोसँग अनुगमन गर्नलाई त्यहाँको सिडिओदेखि लिएर प्रशासनसम्मलाई राम्रोसँग समन्वय गरेर जानुपर्छ र अनि जानुभयो भने बल्ल उहाँलाई के त त्यहाँ मान्ने कुरा हुन्छ क्या त्यहाँका जनताले। उहाँ काठमाडौँ मात्रैमा केन्द्रित भएको होइन, जित्न त नुवाकोटबाट जित्नु भएको हो र उहाँले गरेका विकासहरू अब बन्ने विकासहरू चाहिँ के हुनु पऱ्यो, एकदम राम्रो खाले विकास वा दिगोपनको विकास भएन भने बरु ढिलै होस् हो, तर जनताले दुःख नपाउने गरी चाहिँ त्यो विकास हुनुपर्छ। र त्यसमा चाहिँ उहाँ अहिले मन्त्रीज्यू हुनुहुन्छ, उहाँ मन्त्रीले त्यहाँका चाहिँ स्थानीयका 12वटै स्थानीय निकायका चाहिँ अध्यक्ष उपाध्यक्षलाई, त्यसै गरी त्यहाँका चाहिँ जिल्ला स्तरका चाहिँ सम्पूर्ण संस्थाहरूलाई राखेर काम गर्न सक्नुपर्छ।
स्थानीय सरकारले अहिले सरकारलाई अलिकति नटेरेको हो कि अलिकति नमानेको हो कि भन्ने जस्तो जनगुनासो आएको छ भन्ने सुनिएको छ। यो के स्थानीय सरकार चाहिँ हामी चाहिँ सिंहदरबार गाउँमै छ, हाम्रो नियम कानुन हाम्रै हातमा छ, केन्द्रीय सरकारलाई हामी टेर्दैनौँ भनेर चाहिँ भनिरहेको छन् रे भन्ने यता कता हल्ला सुनिन्छ, यो के सत्य हो?
अब यस्तो त्यो कुरा त त्यो भन्दा नि उहाँ केन्द्रीय सरकार भएको कारणले गर्दाखेरि अहिले ठुला सडक र ठुला निर्माण काम गर्ने भनेको स्थानीयले सक्दैन। स्थानीयले भनेको सामान्य 2-4 लाख 2-5 लाख काम गर्ने हो। अहिले उहाँलाई सपोर्ट गरेन भनेर त्यो चाहिँ उहाँले भन्न त भन्नुभयो होला, तर पनि ठुला बजेट पठाएका ठाउँहरूमा अनुगमन गर्ने काम चाहिँ उहाँहरूको हो मन्त्रीको। तर गाउँपालिकाहरूमा त्यस्ता ठुला बजेट हुँदैन, 2-3 लाख 2-4 लाख 2-5 लाखको काम हुने भएकोले खोल्सा धारा पानी यताउति गर्ने मात्रै काम हुन्छ स्थानीय निकायको। तर स्थानीय निकायले उहाँलाई चाहिँ सपोर्ट गर्छ, तर किन गरिरहेको छैन भन्दाखेरि उहाँले लगेका बजेटहरू र उहाँले पठाएका कामहरू उहाँले अनुगमन कति गर्नुभएको छ र उहाँका सचिवालयले कति काम गरेको छ त्यो पनि हेर्नु त। उहाँको फेरि रोडको हेर्ने त उहाँले होइन, तर समन्वय गर्ने काम चाहिँ उहाँको हो होइन। त्यस कारण उहाँलाई टेर्नुपर्छ, मन्त्री भएपछि टेर्नुपर्छ र मन्त्रीले पनि संवाद गर्नलाई सहकार्य गर्नलाई समन्वय त गर्नु पऱ्यो नि त। फेरि टेरेन भनेर आरोप मात्रै लाएर भएन नि त। उहाँ त्यहाँ जानुभएको छैन, बल्ल पो जानुभयो त। मन्त्री भएपछि अस्ति भर्खर एक फेरि गएको देखियो होइन र। आफ्नो जिल्लामा त प्रत्येक हप्ता वा महिनामा त आफ्नो कार्यक्रम लिएर जानु पऱ्यो नि त। उहाँलाई त नुवाकोट जिल्लाले चाहिँ भोट हालेर बनायो होइन र। त्यो कुरा उहाँले गर्नुपर्छ भन्ने मेरो भनाइ।
समग्रमा अब देशपट्टि जाउँ हामी, पछिल्लो समय देश कतातिर गइरहेको छ, देश चाहिँ अब देशै नरहने हो कि भन्ने हल्ला गरिरहेको छ, नयाँ सरकारले त नयाँ गतिमा काम गरिरहेको छ, कसरी हेर्नु भएको छ देश कतातिर गइरहेको छ?
अब यस्तो यो देशै नरहने भन्ने कुरो होइन, कसैले देश बेचेर खाने होइन। यो हाम्रो नेपाल हो, नेपाल भनेको विश्वमा चिनिसकेका देशलाई कसैले बेचेर खाने कुरो होइन। तर नेपालको सिस्टमले गर्दा चाहिँ देशमा चाहिँ अलिकति मान्छे आक्रोशित भइरहन्, आक्रोशित भिड भएछन्। अब यो चाहिँ तपाईँको त्यो 2034को जेनजेको आन्दोलनले नयाँ परिस्थिति नेपालमा सुरु भएको छ। तर अहिले बनेका मन्त्री प्रधानमन्त्रीहरूलाई नै हामी आग्रह गर्न चाहन्छौँ कि तपाईँहरूले जुन परिस्थितिबाट मन्त्री प्रधानमन्त्री हुनुभयो तपाईँले जनताको काम गर्नुहोस्, फेरि हल्ला नगर्नुहोस्, फेरि हिजो जुन परिस्थिति थियो नदोहोऱ्याउनुहोस् भन्ने हाम्रो भनाइ हो। तर देश बेच्ने यो यताउति गर्ने भनेको एउटा भनाइ मात्र हो। देश बेच्ने भने कसैले यहाँ देश बेच्ने उनीहरूले पास गर्ने ठाउँ छैन। तर अब त्यो रोक्नलाई त्यसलाई खबरदारी गर्न त जनताहरू एकजुट हुनुपर्छ। म राम्रा काम गरेको छ भने समर्थन गरौँ, नराम्रो काम गरेको छ भने खबरदारी गरौँ क्या। खबरदारी त सबैले गर्न पायो नि त। हो, त्यस कारणले हामी यतातिर हल्लातिर लाग्नुभन्दा पनि देश बनाउनतिर चाहिँ उहाँहरूलाई सल्लाह सुझाव दिनलाई आम नागरिकको तर्फबाट लागौँ र उहाँहरूले गर्नु भएन भने विकल्प रूपमा त फेरि कि जनता आन्दोलनमा आउँछ कि भने भोटबाट नै उहाँलाई पन्छाएर अर्को शक्ति र अर्को मान्छेहरू आउँछ र फेरि देश चलाउँछ।
हस्, यहाँको समय र समाधान धेरै धेरै धन्यवाद।
ल धन्यवाद यहाँहरूलाई धेरै धेरै धन्यवाद। मेरो कुराहरू राखिराख्नु भएको छ। अझ हामीले भनिरहेको छ नुवाकोट जिल्ला लगायत सबै ठाउँमा अहिले यतिखेर चाहिँ ठुलो वर्षाको कारणले धेरै मान्छे हताहत भइरहेछन्। यसलाई सरकारले राहत उद्धार सबै कुरामा चाहिँ अगाडि बढोस् भन्ने म कुरा राख्दै म पनि बिदा हुन्छु। धन्यवाद, नमस्ते, सबैको जय होस्, नमस्कार।